लागि गर्नु पर्दैन, हामी साथ दिन्छौँ भनेकै छौँ। खोइ हामीलाई एउटा निर्देशन भएको तपाईँहरूले गएर एउटाले पनि संसदमा गएर टेबल ठोकेर जनताको हितको कुरा गर्न सक्नु भएको छैन। यो तपाईँहरूको गलत हो। हामीले कुनै बेला त्यो जुरेको उसमा चाहिँ कुनै गत वर्ष हामीले केही राहत दिएका थियौँ, हाम्रो व्यक्तिगत तर्फबाट पनि हाम्रो नाउँ आउँदैन।
र त्यहाँबाट बाहिर गएर हामी अस्थायी शिविरमा बस्छौँ भन्नेहरूलाई पनि नेपाली सेनाले भर्खरै निर्माण सम्पन्न गरेको सामुदायिक आवासहरूमा हामीले राख्नको लागि पहल गरेका थियौँ। तर त्यो अवस्था चाहिँ हामीले अहिलेसम्म बेहोर्नु परेको छैन। संस्कारले पनि त्यही सिकाउँछ। अप्ठ्यारो परेको बेलामा सप्ठ्यारोमा भएकाले नै सहयोग र साथ दिने नै, अप्ठ्यारोमा अझै पार्ने मनसाय पक्कै पनि हुँदैन। त्यस कारणले जिल्लाको प्रशासनको संरचनाको क्षमताले भ्याएसम्मका कामहरू हामीले गरेका छौँ।